यो मान्छेलाई त कसम म कतिखेर चाहिँ यस्तो दिन्छु नि। सुटेछ है।
रिस उठे झन् मलाई राम्रो लाग्छ। वाउ।
कहाँदेखि जन्माउँछ नानी? यतादेखि कि यतादेखि नानी जन्माउँछ? नाना चाहिँ के भएको?
फेरि किन रिसाएको? राम्रोसँग कुरा
खोइ
अनि के छ? कतिले थुको हौ? एकताल भनेको मान्दैन।
के गर्छ, कहिले फोन हेर्छ, कहिले कुचुर बुचुर।
घरि यसो लुगै खोल्नु थाल्यो। लुगा खोल्नु लागेको थिएन मैले। किन लुगा पोख्नु आएको?
वाक्कै दिन्छु पो म त अहिले रिस उठ्ने भने।
कति केटा केटाले उहाँ बिहे गरेर उहाँ पाठ गरेर लगाइसक्यो अरे उहाँ।
छि, म कस्तो बुझु भएर आएछु। तिमीले चाहिँ फेरि के भएर मन पराएको मलाई चाहिँ? म त केटा मान्छे हो त हौ। तर बाई the way मेरो पनि मैलै छ खुट्टा।
आज हामी के गर्ने अरे?
आज हामी चाहिँ अमर सरलाई प्र्याङ्क गर्दैछु। अमर सरलाई चाहिँ मैले मन पराउँछु भन्नु पर्ने। अझ मेरो हेर्नुहोस् मसरा मसरी।
अब यहाँनिर चाहिँ जिम्बाको जादु देख्छ होइन पुरा। अब यहाँ के के हुन्छ। अनि आज चाहिँ म र जिम्बा मिलेर चाहिँ यहाँनिर अमरलाई चाहिँ प्र्याङ्क गर्न लागेको। जिम्बा भाइलाई चाहिँ यहाँ बोलाएको छु। अनि यहाँ चाहिँ गरेर त्यो बिरालो निस्किनलाई त्यहाँ हेर न।
भिडियो बनाउने हो, तपाईँहरूले नराम्रो चाहिँ नसोधिदिनु होइन। फेरि मान्छेले त के भन्छ नि, हामी कन्टेन्ट हो।
भिडियोको लागि मात्रै है, फेरि प्र्याङ्क मात्रै गर्ने हो त्यो।
मान्छेहरूले लुगै खोलेर फोटो खिच्न थालिसक्यो, हामी त भिडियो सिम्पल हो यो।
आज त्यसको रियाक्सन कस्तो हुँदछ हेरौँ न। एउटा क्यामेरा चाहिँ हामी यहाँनिर राखौँ ल, एउटा चाहिँ पर राखौँ ल। तिम्रो फोन चाहिँ त्यहाँ त्यो जुत्ताको उसमा कुनामा लुकाएर नदेखिने गरी राखौँ है ल।
यता
ल है साथीहरू, एउटा क्यामेरा चाहिँ यहाँनिर पुरा लुकाएर राखेको छौँ।
एउटा चाहिँ उता पर छ। कता अमरलाई कहाँ राख्ने बिचमा?
यहाँ बोलाउँ, बोलाउँछु ल। के गर्ने
ल है साथीहरू, हेर्न सुरु गर्नु होला।
अमर, यहाँ आऊ त, यहाँ आउन, एउटा कुरा छ, छिटो आऊ न, ढोका लाउन, एउटा कुरा।
के भयो?
त्यो रुगा अझै निको भएन?
होइन हौ, के भयो?
यहाँ बस न, एउटा कुरा छ क्या,
के कुरा?
भन न,
भन्नु र
भन न तिमीले भन।
उसले पैसा दियो साँच्ची? पैसा क्यापकटको पैसा
पैसा के को अनि दिइसक्यो,
दिन्छु, दिनुपर्ने।
पर्दैन, उ गर न।
कस्तो मोबाइल नचलाउनु न होइन,
के कुरा हौ यस्तो साह्रो यहाँ आउनु
त्यही त
छोड्नु, हाम्रो कुरा छ नि है।
न भन्छ। के कुरा? कति दिनुपर्ने अरे साँच्ची क्यापकटको पैसा?
कस्तो
के क्याप कट कुपकाट है अचम्म।
कस्तो क्यापकटको कुरा गरेको, पर्दैन नि।
हामी यहाँ विषयवस्तुमा जानु लागेको छ एकदम।
14 कति भन्दै थियो?
छोडिदेऊ न, किन चाहिँ उ गरिरहेको?
1400।
यहाँ हामी यहाँ
लु के हो यो?
नहेर न, यो यहाँ यो मोयल हो।
तर बाई the way मेरो पनि मैलै छ खुट्टा
आमा, उसको खुट्टामा हेर न त्यहाँ कति धेरै मैला।
धुनु पर्ने छ। अब उता जिम जानुभन्दा पहिला धोएर जाने हो। के हो? के भएको? उता म
एउटा कुरा छ अरे हौ।
मेरो एउटा कुरा छ क्या, छ नि त, तर भन्नु कि नभन्नु भइरहेको छ यहाँ।
तिमीले चाहिँ के कुरा भनेको छैन अहिलेसम्म, भन्नु न निकी सारी तुलाई त लगाउने मान्छे।
ल हेर्नु त यस्तो छ।
होइन, उसले मलाई अस्तिदेखि नै भन्दै थियो कि कुरा चाहिँ
तपाईँ भनिदिनु न एकचोटि, अनि म कुरा काट्छु।
तिमी भन यार, म भन्दिनँ।
होइन मलाई अलि अप्ठ्यारो लाग्यो, तपाईँको भाइ हो नि त।
साँच्चै हो कि मेरो भाइ त हो कि, अब मेरो भाइ त
कि पैसा चाहिएको फेरि?
1 लाख जति
उसले त फेरि कुरा छ भने त पैसाको कुरा हुन्छ नि त।
होइन होइन, पैसा त
भन्नु न।
तिमी भन न।
के धेरै चाहिएको पैसा?
होइन हौ, पैसा कुरा होइन।
के पैसा पुगेन कि के भएको फेरि?
भन्नु न, तपाईँले भन्दा सजिलो हुन्छ नि त, म त्यसपछि अनि भन्छु।
के चाहिँ?
नरिसाउ है फेरि जिम्बासँग।
रिसाउनु पाइँदैन है, नरिसाउने भन्ने होइन।
के?
नरिसाउ।
के चाहिँ?
होइन, जिम्बाले अस्तिदेखि मलाई भनिदिनु नि भन्दै थियो कि, अनि फेरि मैले तिमी आफै भन भनेको थिएँ क्या। एउटा कुरा
के चाहिँ?
छ एउटा कुरा है, भनिदिनु न, भनिदिनु।
उसले त पैसै भन्दै थियो, मलाई त नानालाई पैसा भन्दैन भन्दै थियो। कि सर्ट भएको छैन पैसा अझै प्रब्लम?
पैसाको कुरा होइन क्या, अब यहाँ फेरि यहाँ पैसाको कुरा कहाँबाट आयो भने?
कहाँ पैसाको कुरा गर्नु अच्छा
होइन, उसले अस्ति भन्दै थियो नि त, मैले त के भन्नु अब, कि अझै पुगेन कि के हो कि के हो र?
होइन,
भन्नु न, अनि थाहा पाइहाल्छ नि के रहेछ।
के चाहिँ?
मलाई कस्तो अप्ठ्यारो लाग्यो, तिमी भन न।
ल यिनीहरू त के भएको नाना?
भन्नु त, अनि म भन्छु।
होइन, यस्तो अरे के होइन, जिम्बाले तिमीलाई पनि उ गर्छ अरे कि मन पराउँछ अरे क्या।
अबे
कस्तो भन्छ साँच्चै हो कि होइन भन त जिम्बा?
हो
मलाई उसले अस्तिदेखि सेयर गरेको कुरा हो क्या यो चाहिँ।
के भन्छौ उसले?
हौ ल भन यार, तिमी आगो पर्दै भन।
हो त्यो टाइप है,
साथी भनेर उयो गरिरहेछ।
कस्तो साथी हो त्यो? उसले त पहिलादेखि नै भन्थ्यो कि होइन, नाना मलाई त त्यो यस्तो यस्तो लाग्छ अमर भनेर भन्थ्यो,
कस्तो लाग्छ अमर?
राम्रो कस्तो राम्रो छ।
तिमी राम्रो लाग्छ अरे के।
ओए ओए के भयो?
मन पराउँछ
कस्तो भयो भन्छ साँच्चै हो।
किन पर हौ भएको छ अचम्म। ममा के कम छ है?
रेला नगर न,
म चाहिँ राम्रो छैन र?
त्यही भएर
के जिस्की बसेको छिटो भन न, के बोलाएको? म उयो हेर्दै थिएँ क्या, म अलिकति उयो हेर्नु पर्ने।
त्यही हो क्या,
त्यही हो।
के भनिबस्छ हौ, छ्या
कस्तो
के भन्नु बोलाएको भन न।
त्यही भनेको हो क्या। तिमीलाई कस्तो मन पराउँछु।
उसले त मलाई पनि त्यो निकिसा र ऋतुलाई जत्तिकै म हेर
मन परेको मान्छेलाई मन पऱ्यो भन्नु पाउँदैन होइन दि?
होइन, यस्तो हो कि
नै भाइले त अस्तिदेखि नै भन्थ्यो कि, अनि मैले चाहिँ अब अमर त्यस्तो होइन भनेर मैले भनेको, अनि अब जे भए पनि एकचोटि भनेर हेर्ने भन्यो क्या जिम्बाले चाहिँ।
त्यस्तो होइन है, त्यस्तो होइन। म त सुन, अब तिमीले त्यो निकिसाहरूलाई जिस्काउँछ, ऋतुहरूलाई जिस्काउँछ, अब म त्यो
अब किन अरूको कुरा गर्नु हौ है? यहाँ हामी बिचको कुरा हो कि तिनजना कुरा गर्ने हो?
हुँदैन है, त्यस्तो त
कस्तो हौ साँच्चै भनेको क्या।
हुँदैन।
त्यो धैत धैत भनेर अरू कुरा हुँदैन है।
त्यही भएर
के कम छ र ममा?
के कमी? तिमी त सबभन्दा पहिला त केटा हो नि त।
खै अब तिमी मन पर्यो अरे पहिलादेखि नै भनेको क्या जिम्बाले चाहिँ मलाई, अनि मैले चाहिँ तिमीलाई नभनेको, म त भन्थेँ कि भन्थेँ भनेर भन्थ्यो क्या उसले चाहिँ, जिम्बाले चाहिँ।
ऊ त साथी हो मेरो, साथी के को त्यस्तो हुन्छ? साथी साथी मान्छेहरूले साथी भनेर भन्छ, कस्तो राम्रो राम्रो कामहरू गर्यो हामीले अनुहरूलाई पैसाहरू
झन् जीवन साथी हुँदै काम गर्दै राम्रो राम्रो काम गर्दै अगाडि बढ्ने हो क्या।
थट बढेको बढेको तिमी बढ्यो अगाडि। अनुहरूको लागि हामीले पैसाहरू उठाएर, अरू अरू बिमारीहरूको लागि पैसा उठाएर मान्छेले साथी भनेर कस्तो राम्रो भनेर सोध्छ। थट म त के नै पो सिरियस काम रहेछ।
नै उसको फिलिङ्स अरे नि त।
होइन मैले माया गर्न नपाउनु त है दिदी।
होइन माया गर्नु त पायो नि त। अब खै मलाई त त्यस्तो केही लाग्दैन है, जो जस्तो भए पनि सबैजना उस्तै लाग्छ है।
अनि
औ जिमा थट त्यसो नगर, यो मान्छे के भएको?
म त राम्रो भनेको मान्छे हो, मलाई चाहिँ राम्रै लाग्छ हेर।
थट त्यस्तो त हुँदैन है। के को हावा हावामा के के नै पो रहेछ भने त रिस नउठाइबस है। यहाँ दुनियाँभरिको कतिवटा टेन्सन के के भइराखेको हुन्छ। म त राम्रो लाग्छ साथीलाई त साथी राम्रो लागिहाल्छ नि अन्त।
ए भगवान्, उसको भनाइ चाहिँ साथी टाइपले होइन अरे नि त।
के टाइपले?
अर्कै टाइपले
फेरि अनि
थट त्यस्तो मान्छेलाई हँसाउने काम, मान्छेको त्यो उयो गर्ने काम चाहिँ नगर्नु है।
अब खै मैले त भनेको जिम्बालाई मेरो भाइ त त्यस्तो होइन भनेर, अनि अब जे भए पनि एकचोटि बुझौँ न भनेर भनेको।
अनि उसले चाहिँ कहिलेदेखि त्यस्तो भएको फेरि ऊ?
के थाहा अब उसलाई मन परेपछि के
मन परेपछि अब कहिले र कुहिले होइन भनिराख्नु जरुरी छ र?
थट साथी भनेर ऊ कस्तो उयो गरिराखेको छ, साथीले त्यस्तो भनेर बेहोरा देखाउँछ। मलाई त्यस्तो ठिक लाग्दैन है।
खै म त के भन्नु, अब भन तिमी आफै यार, मैले नभनौँ भनेको अनि
के को त्यो भनेर हुने कुरा होइन, होइन त्यो भनेर केही पनि हुँदैन।
गरेर हुने कुरा हो क्या। त्यो गर्दै गएपछि सबै थोक हुन्छ।
के चाहिँ गर्नुपर्ने?
गफ कुराहरू क्या
त्यस्तो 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 कुराहरू चाहिँ म त के पो, उसले त अस्ति पैसाको कुरा गर्दै थियो, अनि म त साथीलाई गाह्रो के पो भएछ नानालाई पनि मैले भनिदिएको, अनि पैसा पो फेरि चाहिएछ कि के पो भएछ भनेर भनेको त के कुरा भन्छ भने त्यस्तो।
अब उसको फिलिङ्सको कुरा होला नि त।
कहिलेदेखि उसको फिलिङ त्यस्तो भएको फेरि? अनि अस्तिसम्म राम्रै थियो त।
तिमीलाई देखे देखि भएको
छ्या मलाई रेला नगरी बस है जिम्बा, साँच्ची भनेको।
सँगै जिम जाँदा वा कस्तो
ओ के भएको यो मान्छे त?
छुनु पनि हुँदैन मैले।
थैट त्यसो नभन है, त्यस्तो गर्दा त म त अलिक घिनघिन लाग्छ है। साथी भनेर कति झन्सारो गरिराखेको छ सबैलाई, अरूले के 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 के।
के अरूले के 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 के
त्यही भएर अरूले के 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 भनेर हुन्छ,
अरूको कुरा सुन्ने आफ्नो पो कुरा सुन्ने होइन, आफ्नो बारेमा सोच्ने हो त।
त्यही भएर
अनि तिमी त ऋतुसँग बिहा गर न।
ऋतुमा तिमी राम्रो लाग्छ मलाई।
हे जिम्बा चाहिँ के भएको, एक कुरो छुको छुको गर्छ हौ।
कसलाई छुन जानु त अब? नभाग न यता, अब कता भागेको? आफूलाई मन परेको मान्छे आफ्नो पाउनु नसक्नु त, आफ्नो मन कुरा राख्नु नसक्नु त अब यता।
मलाई रिस उठ्दैछ है जिम्बा, अब चाहिँ कसम भनेको।
ल
तिमीले चाहिँ फेरि के भएर मन पराएको मलाई चाहिँ? म त केटा मान्छे हो त हौ।
केटा भयो भने के भयो त?
होइन, उसलाई केटै मनपर्छ नि त।
ल मलाई केटै मन पऱ्यो त के भयो त?
अब छी, मलाई कस्तो गुजु गुजु भएर आयो जिम्बा।
कता कता गुजु गुजु भयो, कता कता भयो गुजु? अब यस्तो गुजु गुजु हुँदो रहेछ मैले छुँदा, अनि किन चाहिँ मन पर्दैन भनेको त?
ठेट
अलि यता आऊ न।
ओ नगर न यो जिम्बा, छ्या के साह्रो हौ, वाक्कै लाग्ने।
अनि कति पर भाइको यता आऊ न एकछिन त।
अनि त्यही त, यता आएर बस्दा भइहाल्छ त।
के हुन्छ त यहाँ बस्दा चाहिँ?
मलाई यस्तो ठिक लाग्दैन है जिम्बा, छ्या तिमी के भएको हौ? तिमी उयो नगर है, साथी साथी हो नि हौ, हामी कहाँ त्यस्तो हुन्छ हौ।
झन् मैले त हेर्नु, मलाई त मन परेको मान्छेलाई कति जाडो भयो भने हिजो हिटर किनिदिएको नि।
हिटर नि किनिदेऊ।
जाडो भयो, म त यस्तो भयो भने म त कस्तो माया लाग्यो।
आची त्यो बर्थडे गीत
बर्थडे गिफ्टमा म नदिनु पनि सक्थेँ नि त त्यो, मैले त माया लागेर दिएको।
आची
बर्थडे गिफ्टमा अरू पनि दिन्थ्यो नि त, ऊ त माया लागेर दिएको।
अरू पनि तिमी त जाडोले कठिन बिरामी भयो, खोकी लाग्यो, हस्पिटल गयो भनेर मायाले किनिदिएको। यता म तातो बनाउँछु।
छ्या ओ जिम्बा कस्तो कस्तो कुरा नगर है।
कति पर भागेको।
के भनेको हौ यो मान्छेले चाहिँ मलाई कसम अब चाहिँ इरी हुन थाले।
ल हेर्नु त, यस्तो माया गर्ने मान्छे नखोजेको। नजाऊ न।
ओ जिम्बा के भएको हौ, तिमी उता जाऊ न हौ,
होइन, साँच्चै तिमीलाई मन पर्दैन?
कति उयो गरेको हौ?
होइन, उसको नि मनै हो नि, ऊ गर न
अनि मन भएर के गर्नु त, मलाई मन छैन नि त।
बिचरा
अनि अस्ति त मन परेको जस्तो कुरा गर्थ्यो,
के मन परेको जस्तो कुरा गरेँ मैले चाहिँ?
मेरो कपाल कस्तो राम्रो भयो भनेर त कति तारिफ गरेको
मैले
ए भगवान्, तँलाई मात्रै होइन के गान्डु मूर्ख, म त जसलाई पनि साथीहरूलाई त भनिहाल्छ नि, मलाई पनि भन्छ तिमीलाई यस्तो लुगा लगाऊ भन्छ, त्यो सुहायो भने मैले त्यसलाई मन पराएको हुन्छ त?
थियो, म त होला पनि भने नि।
कस्तो कुरा गर्छौ?
अनि हेरिरहेको छु म त, हो नि।
अनि अस्ति मसँग नि तिमी पुरा भन्थ्यौ, अनि जिम्बाको त पुरा माया लाग्छ, म त त्यो त भन्थ्यौ भने म हो कि भनेको नि।
ए भगवान्, ऊ साथी हो, ऊ साथी हो, अनि ऊ अब ऊ इनोसेन्ट टाइपको छ, ऊ यस्तो छ भन्नु त पाएन त, के त्यसको मतलब त्यो पनि अब के भएको हो भनेर केटै केटा।
कति केटा केटाले उहाँ बिहे गरेर उहाँ पाठे घर लगाइसक्यो अरे उहाँ।
म त ओ कस्तो मलाई इरी हुन थाल्यो अब त, मलाई एकदम हाँस, मलाई बेसी रिस उठ्यो भने हाँस पनि उठ्छ।
हाँस्नु पर्ने छ क्या, जोक सुनाएको छु र मैले।
त्यसरी यसलाई कुरा नगर केटा, हावा हावामा
खै मै टिपिदिन्छु, के के छ यतातिर?
छोड है।
कस्तो छेउछेउमा गएको, अलि यता माथि बसेर कुरा गर न।
के कति भाइ यता आऊ न अलि नजिक कुरा
अनि
भागेको होइन त, तिमी त्यो घिनै लाग्दो कस्तो पाराले नछो है मलाई चाहिँ, मलाई ठिक लाग्दैन त्यस्तो।
गर्न।
के कुरा हो भन्ने, अब कुरा छ भने भन, होइन भने भन, म उयो हेर्दैछु, त्यो सकिहाल्छु, अलिकति हेर्नु बाँकी छ।
कुरा त्यही हो, अब तिम्रो मनको कुरा गर।
यता हेर न, हेर्ने मान्छे यता छ, कुरा त्यही हो अनि होइन? के हेर्छु के हेर्छु। अनि किन दिनरात मलाई फोन गरेको त?
त्यस्तो
घरि सुत्ने बेला फोन गर्छ, घरि कति उठ्ने बेला फोन गरेको हुन्छ, घरि दिउँसो फोन गरेको हुन्छ।
हावा हावा फोन कहाँ गर तिमीलाई सुत्ने बेला उठ्ने बेला?
फोन त तिम्रो मात्रै आउँछ त मेरोमा त।
ए मैले तिमीलाई फोन गर्ने भनेको कि गेम खेल्ने बेला हो, गेम खेल्ने आऊ भनेर के होइन भने जिम जाने बेला हो, त्यो काम पऱ्यो भने गरिहाल्छ नि। अब साथी हो, ऊ घरि के काम पर्छ घरि के काम पर्छ त्यो त गरिहाल्छ नि क्या, त्यो मन पराएर गरेको हुन्छ।
अघि पनि गरिरहेको थियो त्यो दिउँसो चाहिँ। अनि हिजो किन जिम्बा, अनि जिम्बा हिजो म हस्पिटल लग्दै म कस्तो मनेला भनेर मलाई किन दुःख पोख्नु आएको?
हावा पक्कै दिन्छु पो म त अहिले रिस उठ्ने भने त, म भाइसँग गएको होइन हस्पिटल। नाना चाहिँ के खबर लिएर आइबसेको हौ?
अनि भन्नु त उसले भन्यो।
म अरूसँग बोल्दा पनि कस्तो रिस गर्छ क्या फेरि।
ओ जिम्मा मलाई अब चाहिँ कसम अति नगर है, कसम भनेको, अब चाहिँ अति बोल्नु थाल्नु।
अनि किन रिसाएको त ऊ बोल्दा चाहिँ?
किन चाहिँ रिसाएको त? म जिम्बाहरूसँग यसो हेऱ्यो भने कस्तो रिस गर्छ अरे अरूसँग हेऱ्यो भने क्या अरूलाई।
ए भगवान्, ए भगवान्, कस्तो कस्तो लाजमर्दो कुरा गरे है यो मान्छेले त, मलाई आएर गाल पार्दैछ है। त्यो हावा हावाको कुरा न,
कता गालो पार्यो? किन आफू किन है, किन झुटो बोल्नु खोजेको होइन? आफूलाई जे लाग्छ त्यही पो भन्ने हो त, किन त्यो मनमा अर्को बाहिर अर्को कुरा गर्नु?
त्यही त,
के को मन अर्कै बाहिर अर्को चाहिँ कसरी भयो?
खोइ अब त्यस्तै भन्छ जिम्बाले त। अब तिमीले पनि अस्ति मलाई त्यसै भन्थ्यौ, जिम्बाको त माया लाग्छ बिचरा त्यो त भनेर भन्थ्यौ। घरको व्यवहारहरू पनि आफै हेर्छ, मलाई त त्यो कस्तो म्याच्योर लाग्छ भन्थ्यौ। अनि म त होला कि भनेको नि।
शङ्का गरेको होइन तपाईँले पनि। अनि दिदीलाई नै शङ्का गर्ने काम गरेपछि झन् मैले त भन्नु परिहाल्यो नि त, मेरो मनको कुरा राख्नु पाउँदिनँ।
पुरा हाँस्छ।
किन हाँसेको ल?
पुरा सुन्दा म त कस्तो कस्तो कुराहरू सुनाउँछ हौ छ्या, यस्तो खाले मजाक चाहिँ नगरौँ, मलाई त नो भने जस्तै हो, त्यस्तो मजाक नगरौँ केटाकेटीहरू। नाना चाहिँ के भएको? यसले त के के बोल्छ बोल्छ, अहिले एकछिनमा यसले को के भन्छ उसले के भन्छ भन्छ।
होइन, अनि उसले त साँच्चै भनेर पो भनेको त, म त त्यस्तो रेला गर्ने अरूलाई के के भन्ने मान्छे हो त होइन नि। अब उसले भन्दैन सहयोग गर्दिनँ भनेर भन्यो।
झन् म एक्लै भन्न अप्ठ्यारो लागेर झन् नानालाई भनेको मैले साथी।
अनि त्यस्तो गरेर हो क्या,
त्यस्तो कुरा चाहिँ नगरौँ नगरौँ त्यस्तो कुरा।
कस्तो नगरौँ हौ, अब भनिदेऊ न त, अब उसको मनै त्यस्तोमा छ भने अनि के गर्छौ त तिमीले?
अब मैले चाहिँ के गरिदिनु पऱ्यो अरे त, त्यो उसको मन जेसुकैमा होस्, म त
अब तिमी त के गर्छौ?
लुगै खोल्नु थाल्यो, लुगा खोल्नु लागेको थिएन मैले,
त्यस्तो कुरा होइन, मलाई रिस उठ्दैछ होइन,
अनि जिम्बाको अगाडि लुगा चाहिँ किन खोलेको त?
किन खोलेको
थोरै न उसलाई देखाएको, म यहाँ उयो गरेको।
खास मन त रहेछ नि अमरलाई पनि, त्यो लुगा त खोल्यो नि त।
छ क्या भन्नु मात्रै।
ए हावा कुरा नगर हे,
तपाईँ भएर म तपाईँ भएर हो क्या न, म एक्लै हुँदा त मजाले कुरा गर्छ यस्तो उस्तो
हावा कुरा नगर,
हो, म बाहिर जाउँ?
भनेर।
हावा कुरा।
रोटी पसल खोल म आउँछु सघाउनु अरे।
ए भगवान्,
ए अँ,
हिजो त्यस्तो भनेको मलाई,
ए भगवान्,
ए सघाउनु नि आउने भन्यो।
सघाउन आउँछु।
अनि त्यसो भन्यौ रे त अनि।
त्यो त जसलाई पनि म उयो फटेङ्ग्रालाई पनि भन्छु म, त्यो अलिकति
ए भनेपछि जसलाई नि भन्दै हिँड्छौ तिमी।
अब भनिहाल्छ नि, त्यो त उसको काम हो, त्यो गर काम गर भनेर त बाटो देखाउने काम त भइहाल्छ नि साथी साथीमा। त्यस्तो त्यो हावा हावाको कुराहरू चाहिँ नगर्नु।
मन त छ है, मन त छ।
ए छैन है छैन, के को के हुने, मन भएर के गर्ने, कसरी चाहिँ मन हुन्छ?
यतै कुरा गर्ने भनेर भन्थ्यो र।
म त यस्तो यस्तो कुराहरू नगर, टाइम वेस्ट गर्ने कुराहरू गोबर जस्तो कुरा गर्छ यार मान्छे।
म हेर्नु त सर्लक्क तेर्सेको मेरो अगाडि, अनि किन यस्तो चर्तीको लाज देखाइराखेको, थपक्क बस्नु सकिँदैन।
मन रहेछ नि त, त्यही भएर उसलाई के गर्छ, कहिले फोन हेर्छ, कहिले कुचुर कुचुर गर्छ, कहिले तन्किन्छ।
मन रहेछ र तेर्सिसक्यो सर्लक्कै। घरि यसो गर्छ घरि यसो गर्छ घरि सर्लक्कै तर्किन्छ। उठ्यो न, के गरेको
कति चाहिँ छुको हौ, एकताल भनेको मान्दैन,
होइन, किन चाहिँ सुतेको भनेर नि। मैले नछुए तिमीलाई कसले छुन्छ त भन।
त्यो बाउले छुन्छ मलाई रिस नउठाइ बसे भन्दैछु नि एक कुरो, झन् भन्दैछु झन् के भएर तमासा देखाइबसेको।
फेरि किन रिसाएको? राम्रोसँग कुरा गर्दा
खोइ
अनि के साह्रो छुको त मैले अति
अनि तिमीलाई छुन चाहिँ,
यसै छुँदा चाहिँ दाग लाग्यो, दाग लाग्यो अचम्म।
किन छुनु पर्यो?
अनि तिमीलाई छुन पनि नहुने चाहिँ के हो?
अब उसले चाहिँ किन छुनु पर्यो मलाई?
के छ, कसले छुन्छ त मैले नछुनेर? तेरो जिन्दगी त मेरो अधिकारमा छ, मेरो औँलामा नचाहिन्छ डार्लिङ।
जिम्मा मलाई भनेछु नि, अब चाहिँ मलाई अति रिस उठ्दैछ है,
रिस उठे झन् मलाई राम्रो लाग्छ। वाउ, तिमी रिसाउँदा कस्तो राम्रो देखेको, तिमी रिसाउँदा झन् कति राम्रो देखेको।
नछुन हौ भनेको,
बस न बस, किन उठेको हो,
बस न, अनि बसेर कुरा गर्दा नि
अति नगर्नु क्या।
के भएको अचम्म?
हुन्छ त।
ना चाहिँ के भएको, के भनेको यसले?
बस बस आऊ,
होइन होइन,
जिम्मा भन् ए म कस्तो भनेको मलाई रिस उठिसक्यो, अब चाहिँ अति नगरी बस्छ।
बस न बस मलाई कस्तो। वाउ, यही रिसमा त फिदा हो म।
तेरो बाउ भन् जाठा, मलाई रिस नउठाइ, मलाई अति जाऊ जाऊ भनेको।
त्यो नगरी बस्दा पनि हुन्छ त हौ,
तपाईँ चाहिँ के भएको?
राम्रोसँग कुरा गर्दा पनि हुन्छ त।
राम्रोसँग कोसँग बोल्दैछ, कोसँग बोल्दैछ, यो केटासँग बोल्नु म अब खुब बुहारी के भन्छ त, अति नगरी बस्ने।
होइन, अनि उसलाई मन पर्यो भने चाहिँ, उसलाई मन पर्यो भने पछाडि के गर्छ?
ए बस न हौ बस,
ए छोडा है छोडा गोबर, म त यस्तो रिस
ओइ आऊ यहाँ,
ए तान्नु तान्नु यता
यहाँ बस न, कुरा गर्ने अरे, के
छोडा।
बस न, कुरा त गर्नु पाउन,
कुरा गर्ने अरे,
ए
अब कुरा त गर्नु पाउन, मनको कुरा सबै कुरा गर्नु। यता आऊ डार्लिङ।
अरे आया भन्ने चाहिँ अति नगर है, अब चाहिँ अति भइसक्यो नि,
कुरा गर्ने अरे के भइगयो त। अब रिसाएर कहाँ हिँडेको नि फेरि?
त्यही त,
अति गर्छ हौ यार, मजाक गर्ने पनि एउटा उयो हुन्छ नि।
यो मजाक होइन, यो गहिरो कुरा हो,
मजा
तेरो बाजे भन्, पागल भइस् कि क्या हो?
एकदम यो सिरियस कुरा हो। बिचरा के ठोक्को
किन काम नपाएको?
काम नपाएकोहरूलाई। हे भगवान्, मैले कसरी भन्ने होला है।
के चाहिँ लो के म त
तिमी त बुझ्छौ त हौ फिलिङ्सहरू त यस्तो मान्छेहरूको त।
के को फिलिङ्स बुझ्नु पर्यो मैले चाहिँ? यो मान्छे केटा, म केटा,
अनि केटा केटा पनि भइहाल्छ त।
हेरेको छैन कति धेरै ड्रामाहरू, कति धेरै हेरेको छैन विदेशी ड्रामाहरू।
अति नगरी बस्छ है, लास्टै गर्छ हौ रेला रेला पनि फेरि।
रेला होइन हौ,
रेला भन्छ यार अचम्म। हामी चाहिँ सत्य कुरामा कुरा गर्छौँ, उसलाई रेला लागिरहेको छ।
यो तिम्रो मलाई अब चाहिँ म छाडा बोलिदिन्छु जिम्मा, म त कसम भनेको मलाई रिस उठ्दै गएपछि त म त फेरि अति नगरी बस है। के भएको, कसरी हो, के
किन चाहिँ तन्किँदैछौ त फेरि? मेरै अगाडि तिनी तन्किन्छ घरि ल राम्रो तेर्सिन्छ, उतार्नुपर्छ।
ऊ ज्याकेट नै खोलिसक्यो।
ज्याकेटै खोलिसक्यो मसँग बसेर छेउमा आएर अहिले लाएर आएको मान्छे।
त्यस्तो होइन, मेरो त सोल्टिनीहरू छ अहिले।
अब हेर जिम्मा, मैले त भन्ने कुरा हो, अब भनिदिएँ तिमीलाई, सहयोग गरिदिएँ। अब म त मेरो त त्यति हो, उसले भन् भनेको हो।
ती त
मैले त मेरो भाइ त्यस्तो होइन भने भनेको तिमीलाई, अब तिमीले नमान्नु के गर्छ।
ती रिस उठाउँछ हौ।
अब उसलाई त्यस्तै भयो अरे नि त, अनि त्यही भनेको त हो नि।
के भएको अरे उसलाई चाहिँ? के गर्नु त्यहाँ रिलेसनमा बसेर चाहिँ के गर्नु? दुई केटा केटा रिलेसनमा बसेर चाहिँ के गर्नु?
अब खोइ के गर्छ तिमीहरूलाई थाहा होला, मलाई त के थाहा, मैले भन्ने कुरा हो, म त भनिदिएँ,
नानी जन्माइदिन्छौ तिमी? कहाँदेखि जन्माउँछ नानी? यतादेखि कि यतादेखि नानी जन्माउँछ? हाँ,
नानी नै पाउनु पर्ने भन्ने छ र?
अति त्यो उयो चाहिँ नगर है। म फेरि कस्तो म भक्कु छाडा बोलिदिन्छु, मलाई रिस उठ्यो भने त।
तिमीले छाडै बोले पनि छाडै गरे पनि केही फरक पर्दैन क्या मलाई चाहिँ।
अब पागल भएपछि कहाँ पर्छ त? के भएको हौ? छ्या,
भएको कुरा भने हो।
आफूलाई भएको कुरा भनेको नि, मनमा लागेको कुरा।
के भएको तिमीलाई चाहिँ? के भएको,
खै के भएको के भएको,
कसरी भएको त्यस्तो चाहिँ?
कसरी भएको?
कसरी भयो भयो नि। अब
अनि म त साथी हो त, कसरी भएको त्यस्तो? कहिलेदेखि भएको त्यस्तो चाहिँ?
तिमीलाई देखे देखे
ओ नगर है त्यस्तो, छ्या त्यस्तो त्यो उयो कस्तो लाग्छ हौ म त। अति नगरी बस है।
ल है, म त के भन्नु अब, तिमीहरू कुरा गर कि के के गर,
के दुईजना मात्रै बसेर कुरा गर्ने हो?
तिम्रो बाजे भन्,
नलाग्छ लालदाले।
म जाउँ बाहिर।
रिस उठेर आउँछु म त।
ल म तिमीहरूलाई छोडिदिन्छु नि त।
वाक्कै नपारी बस्ने मलाई।
कस्तो वाक्कै मोबाइल।
त्यही त, एक अप्ठ्यारो भयो। हामी दुईजना हिँड्यो भने राम्रो राम्रो यस्तै कुरा गर्छ कि यति कुरा गर्छ, यहाँ तर हेर्नु त ल, उहाँ हामी दुईजना मात्रै हिँड्दा कस्तो नरम भएर बोल्छ।
रिस उठ्छ।
यसरी नरिसाउ न, म तिमी कति
नछोड्ने हौ भनेको यो मान्छेलाई त कसम म कतिखेर चाहिँ यस्तो दिन्छु नि। के साह्रो छुको?
आफूलाई मन परेको मान्छे नछुने कसलाई छुनु जानु
यहाँ ल्याउ त्यो लुगा।
दिँदैन। बस न, बस बस,
ए म त
ए यहाँ बस न, यहाँ आउन, यहाँ आउन, यहाँ आउन।
नाना चाहिँ के भएको हौ? यहाँ ल्याउ गोबर गुवाच।
कस्तो हौ यार,
हामीले प्र्याङ्क गरेको हो क्या?
ए यहाँको प्र्याङ्क
हो हो हो, यता मर
हो क्या यार, यहाँ आउन।
गर्ने घन्टाको प्र्याङ्क छोड्नु न हौ यहाँ।
कस्तो हो?
हे नाना चाहिँ उही नगरी बस्छु न।
साँच्चै हो के, साँच्चै हो के, प्र्याङ्क गरेको के?
त भिटामिन ई कम भएको मान्छेलाई मन पराउँछु होला म।
क्यामेरा ऊ पर हेर त, ऊ त्यहाँ हेर न पर्दाको छेउमा।
ऊ
नरिसाउन।
भिटामिन ई को कमी।
होइन कि साँच्चै प्र्याङ्क गरे हो।
ऊ मोबाइल त्यहाँ ऊ
मोबाइल त्यहाँ राखेको छ क्या, ऊ त्यहाँ पनि राखेको छ।
उहाँ देखेन ऊ,
साँच्चै रिसाउँदो रहेछ यार मान्छे।
काम छैन मान्छेलाई।
सो साथीहरू, हामी चाहिँ यहाँनिर भाइलाई प्र्याङ्क गरिसक्यो।
कस्तो लाग्यो?
ओइ केटा, ल हेर न, गएको गयो।
यता आउनु न।
ल अब रिसायो, अब फकाउनु पर्ने हुन्छ। बाई बाई साथीहरू।
म त खोइ म बोल्छु क्या, म त एक्टिङ गर्नु नसक्दो, म त हाँस मात्रै उठ्यो है। साँच्चै कस्तो गाह्रो, म त लाज लाग्यो, मलाई पो लाज लाग्यो। ल साथीहरू, नराम्रो चाहिँ नभनिदिनु होला है। अब
प्र्याङ्क मात्रै गरे हो, यसो रमाइलो गरेको।
हस् त नमस्कार।